देशको माया। नेपालको पहाडी क्षेत्रको एउटा सुन्दर गाउँमा सुजन नामको एक युवक बस्ने गर्थे। उनी सानैदेखि साहसी, मेहनती र देशभक्त थिए। उनका बुबा पुराना सैनिक थिए, जसले देशको लागि धेरै बलिदान दिएका थिए। सधैँ बुवाबाट देशभक्तिका कुरा सुन्दै हुर्किएका सुजनलाई देशको सेवा गर्ने ठुलो इच्छा थियो। तर गाउँमा धेरै मानिसहरू विदेश जान रुचाउँथे। सुजनका साथीहरू पनि धमाधम विदेश जान थाले। कसैले भनिरहेथे, नेपालमा के नै छ र, राम्रो कमाइ छैन, सुविधा छैन, विदेश गएर कमाउनु नै बुद्धिमानी हो। तर सुजनको मन मानिरहेको थिएन। उनले सधैँ आफ्नो देशलाई माया गर्थे र यहीँ केही ठुलो गर्न चाहन्थे। एक दिन उनले आफ्नो बुवासँग सोधे, बुबा, सबै साथीहरू विदेश जाँदैछन्, म के गरौँ? बुवाले हल्का मुस्कुराउँदै भने, छोरा, धन कमाउन विदेश जानु नराम्रो होइन, तर देशलाई माया गर्ने सन्तान भने यहीँ बसेर देशलाई अघि बढाउन सक्छन्। सुजनले गाउँको अवस्था नजिकबाट निहाल्न थाले। गाउँमा धेरै समस्या थिए। सडकको अभाव, शिक्षाको कमी, रोजगारीको अवसर नहुनु र युवाहरूको देश पलायन। उनलाई महसुस भयो कि यदि सबै विदेश गए भने गाउँ झन पछि पर्नेछ। एक दिन उनले गाउँका सबै युवालाई बोलाएर भने, हामी किन बाहिर मात्र अवसर खोज्ने? यदि हामी यहीँ मिलेर काम गऱ्यौँ भने हाम्रो गाउँ पनि सुन्दर र सम्पन्न हुन सक्छ। पहिले त सबै युवाहरू हाँसे, तर सुजनले आफ्नो योजना विस्तारमा बताउँदै गए। उनले प्रस्ताव राखे, सामूहिक खेती। बेरोजगार युवाहरू मिलेर आधुनिक कृषि अपनाउने। स्थानीय उद्योग, गाउँमै साना व्यवसाय जस्तै मौरी पालन, हस्तकला र अर्गानिक उत्पादनको व्यवसाय खोल्ने। पर्यटन प्रवर्धन, गाउँको प्राकृतिक सौन्दर्य र संस्कृतिलाई प्रवर्धन गरी पर्यटकहरूलाई आकर्षित गर्ने। सुजनले पहिलो प्रयास सामूहिक खेतीबाट सुरु गरे। केही साथीहरू उनको योजनामा सामेल भए। उनीहरूले आधुनिक प्रविधिको प्रयोग गर्दै उन्नत बिउ, मल र सिँचाइ प्रणाली अपनाए। केही महिनामै राम्रो नतिजा देखियो। बाली राम्रो फल्न थाल्यो। त्यसपछि उनले स्थानीय उद्योगहरू सुरु गरे। गाउँका महिलाहरूलाई हस्तकला बनाउने तालिम दिए। केहीले चिया उत्पादन गर्न थाले, केहीले ढाकाको कपडा बुन्न थाले। तिनीहरूले उत्पादन बजारसम्म पुर्याउने व्यवस्था गरे, जसले गाउँका धेरैलाई रोजगारी दियो। तेस्रो चरणमा उनले पर्यटन प्रवर्धन गर्न गाउँको प्राकृतिक सौन्दर्यलाई बाहिर प्रचार गरे। सामाजिक सञ्जालमा एउटा तस्बिर र भिडियो राखे, जसले बिस्तारै आन्तरिक र बाह्य पर्यटकहरू आउन थाले। केही वर्षमै गाउँमा ठुलो परिवर्तन आयो। पहिले बेरोजगारीका कारण विदेशिनीहरू अब गाउँमै स्वरोजगार हुन थाले। गाउँमा सडक बन्यो, विद्यालय राम्रो भयो र स्वास्थ्य चौकी सुध्रियो। सबैले सुजनको प्रयासको सराहना गरे। गाउँका वृद्धहरूले गर्व गरे। उनीहरूले भने, हाम्रो गाउँमा यति ठुलो परिवर्तन ल्याउने सुजन हाम्रो असली हिरो हो। एक दिन सुजनको पुरानो साथी जो विदेश गएको थियो, नेपाल फर्कियो। उनले गाउँको परिवर्तन देखेर छक्क परे। सुजन, तिमीले यति धेरै परिवर्तन ल्यायौ, अब मलाई पनि विदेश नजानु पर्ने रहेछ भन्ने लागिरहेको छ। सुजनले मुस्कुराउँदै भने, यदि हामी सबै मिलेर काम गर्यौँ भने हाम्रो देश पनि स्वर्ग बन्न सक्छ। देशलाई माया गर्नुपर्छ भनेको यही हो। साच्चै देश माया गर्ने हो भने देशका समस्या समाधान गर्ने प्रयास गर्नुपर्छ। परिवर्तन बाहिर होइन, आफ्नै माटोबाट सुरु हुन्छ।